अपेक्षा राख्दछु। आज यो साधारण सभा हुँदै गर्दा विभिन्न अतिथिज्यूहरूले बोल्ने क्रममा धेरै अतिथिज्यूहरूले मलाई सुझाव सल्लाह पनि दिनुभएको छ अनि केही प्रश्नहरू पनि गर्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन हाम्रो यो साधारण सभाको क्रममा हामीलाई चाहिँ सूचना प्रभावकारी भएन कि भन्ने कुराहरू भएको छ, यसमा चाहिँ हामीले चाहिँ प्रभावकारी सूचना नै गरेको जस्तो लाग्छ मलाई। हामीले हिजो 3 बजेतिर गाउँको चौकीदारलाई चाहिँ डाको लगाउन पठाएका थियौँ। म पनि सँगै थिएँ, कार्यालय सचिवले फोन गर्नुभएको थियो। उहाँले पनि डाको लगाएर चाहिँ भोलि साधारण सभा छ खबर गरिदिनु भनेर खबर गर्नुभएको थियो। जुन अलिकति चिठी पठाउने कुराहरूमा के भयो भन्दा हामी चिठी काट्दै थियौँ अनि हाम्रो सब डिभिजन वन अधिकृत साहब चाहिँ हिजो आउने भन्ने कुरा भयो। त्यसले गर्दा अलिकति काठको लगत लिँदा अलिकति ढिलो भएको हो। त्यसपछि पनि हाम्रो कार्यालय सचिवले चिठी काटेर चिठी बिहान पुर्याएँ, हिजो अलिकति ढिलो भयो भन्नुहुन्थ्यो। केही सङ्घ संस्थाहरूमा 5-7 वटा चिठी चाहिँ ढिलो पुग्यो होला, तर अन्य चाहिँ हामीले खबर गरेकै हो। उहाँहरू के कति कारणले आउनु भएन त्यो उहाँहरूको कुरा रह्यो। विशेष त के छ भन्दाखेरि अहिले पछिल्लो समय मैले चाहिँ यो सामुदायिक वनमा चाहिँ काम गरिरहँदा देखेको कुरा अहिले उपभोक्तालाई भएको के हो, म पनि अचम्म परेको छु। तपाईँहरूको सामान्य तरिकाले पनि हामीले चाहिँ यो उपभोक्ताहरूले केही पाउनुपर्छ, उहाँहरूलाई चाहिँ यो समिति चाहिँ यत्रो संरक्षण गरेका छन्। हिजो जनकल्याण सामुदायिक हुँदै गर्दा त्यहाँबाट चाहिँ छुट्याएर ल्याउँदै यो उपभोक्ता यो समूह बनाउनमा जतिको योगदान उहाँहरूको छ त्यो त हामी म त सोच्न पनि सक्दैन। मैले कतिपय मेरो त त्यति ठुलो अनुभव पनि छैन, पछिल्लो समयमा अध्यक्ष भए पनि उहाँहरूको त्यत्रो योगदान गर्नुभएको छ। उहाँहरूले के पाउनुभयो त? हामीले चाहिँ सामान्य भन्दा सामान्य चाहिँ झगडापडा चाहिँ तपाईँको दाउरा त दिनुपर्छ भन्नेसम्म हाम्रो समिति पुगिरहँदा हामीले चाहिँ यो उद्देश्य त हाम्रो हप्तामा खुलाइदिने भन्ने हो, यो झलापडा यो सुक्खा त्यही सानातिना झिना मसिना तर हामीले दाउरा खुलाउने क्रममा भइदियो के भन्दाखेरि तपाईँको कतिखेर दाउरा खुलाउला, तपाईँको हामीले 5-6 बजेलाई 7 बजेलाई डाको हाल्छ, 5 बजे ब्याट्री लगाएर पुग्छन्। पुगे पनि हामीलाई झिझामिझा दाउरा ल्याए केही समस्या छैन के। पुरा मेरो कार्य समिति तपाईँको चाहिँ हाम्रो एउटा श्यामलाल चौधरी चाहिँ एउटा सर्ट सिलाएको बापत 500 रुपियाँ लिन्छु भन्नुहुन्छ। त्यही पनि उहाँलाई पनि आज त्यो काम छोडेर तपाईँ लाग्नुहोस् भनेको छु। मेरो कार्य समिति तपाईँ भन्नु होला प्रत्येक ठाउँमा पुगेको छ त्यो दाउरा खुल्ने ठाउँमा या अनुगमनका क्रममा, अनि त्यो उहाँ सबै खट्याउँछौँ हामी सबै ठाउँबाट। तर पनि के भइदिन्छ भन्दा यति ठुला दाउरा तपाईँको चाहिँ आँसीले काटिदिन्छन्। अनि हामीले सबैलाई रोक्ने क्रममा एक ठाउँमा पुगेका छौँ। उहाँले यस्तो सभ्य मान्छे हेर्नु, अब तपाईँ यहाँ नाम नभनौला, श्रीमती, श्रीमान, श्रीमती, आमा अनि भाइ, उहाँको 5जना परिवार लगेर चाहिँ दाउरा काटिरहेको छन्। यति सभ्य। अनि कुरा गर्नुहुन्छ यहाँ आएर यसरी भाषण गर्नुहुन्छ, तर चाहिँ उहाँको घरबाट त्यसरी जानुभएको छ कि हामीले चाहिँ यहाँ लिस्ट छ, कारबाहीको लिस्टमा हुनुहुन्छ उहाँहरू, हामीले सबैको लिस्ट राखेका छौँ। त्यति गर्दा गर्दै पनि अनि एउटा अर्को कुरा के रह्यो भन्दा त्यतिसम्म हामी समिति लागेका छौँ। हाम्रो पहिला चाहिँ चौकीदार नहुँदा पनि हामीले काम गरेका छौँ। त्यतिखेर हामीले चौकीदार राखिसकेपछि हामीले चौकीदार सबै ठाउँमा खटाएका छौँ। चौकीदारले हामीले भनेका छौँ भन्दा तपाईँ सक्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ काम गर्नुहोस्, नसक्ने ठाउँमा समितिलाई खबर गर्नुहोस्। अनि हाम्रा चोरी सिकारी दलका समितिका व्यक्तिहरू हुनुहुन्छ, अन्य धेरै समिति छन्, त्यो उहाँहरूलाई पनि खबर गरेका छौँ कि तपाईँहरूले कुनै ठाउँमा देख्नुभयो भने तपाईँ रोक्न सक्नुहुन्छ, रोक्नुहोस्, नभए समितिलाई खबर गर्नुहोस्। तर मेरो आँखा अगाडि चाहिँ वनको क्षति भएको मैले देखेको छु भने मैले रोकेको छु। मेरो कार्यालय सचिवले रोक्नु भएको छ, यहाँको समितिको सदस्यहरूले सबैले खबर गर्नुभएको छ, मैले हेरेको छु। यो कुराहरूमा चाहिँ यो समितिले गरेन तपाईँहरू भन्न पाउनु, किनकि प्रत्यक्ष मैले पनि गरेको छु त, हामी सँगै हिँडेको छौँ, कतिपय ठाउँमा देख्नु भएको छ तपाईँहरूले। तर भइदियो क्या यहाँनिरको मान्छे आला दाउरा ल्याइदिने अनि यहाँनिरको काटेपछि अर्काले पनि म काट्न पाउनुपर्छ भनेर तपाईँ आसी लगेर जानुहुन्छ, कसरी अनि यो समस्याको समाधान हुन्छ? तपाईँ किन खबर गर्नुहुन्न? मेरो नम्बर छैन, मैले त्यहाँ नम्बर राखेको छु, कार्यालय सचिव हुनुहुन्छ, धेरै टाढाको कुरा छैन, तपाईँ समितिमा आएर जानकारी गर्न सक्नुहुन्छ नि। हामी त पुगेका छौँ त तिनीहरूको घरमा। पर एकचोटि हाम्रो चाहिँ खबर गर्ने चाहिँ उपभोक्ताहरूको पनि हामीले लिस्ट राखेका छौँ। कुनै समय आयो भने हामी चाहिँ त्यसलाई चाहिँ अब सम्मानको रूपमा लगाउँला होइन। अनि यस्ता कुरा यो चाहिँ अब अहिले संरक्षण गर्ने कुरामा तपाईँहरूको सहयोग बिना हामी संरक्षण गर्न सक्दैनौँ। पहिलो कुरा हामीले देखेका कुरा हामी 13जनाको कार्य समिति 13जना 26जनालाई देख्ला, तर तपाईँको चाहिँ तपाईँसँगै गएका दिदीबहिनीहरूले त धेरै देख्नुहुन्छ नि त। त्यसले गर्दा पनि अनि उपभोक्ता पनि यो समितिको चाहिँ सहयोगबाट वञ्चित हुनुपर्ने, हामीले बन्द गर्नुपर्ने अवस्था, यसले गर्दा पनि समस्या आएको छ। यसका निमित्त पनि तपाईँ हाम्रो सहयोग रहन्छ। यसमा चाहिँ तपाईँहरूको पनि योगदान हुनु पर्यो। तपाईँहरूले सामुदायिक वनको चाहिँ जुनसुकै व्यक्तिलाई हुन्छ तपाईँहरूले खबर गरिदिनु पर्यो भन्ने मेरो भनाइ छ। अर्को कुरा के छ भन्दा अनि अरू समितिलाई चाहिँ जानकारी गरिएन अनि बैठकमा हामीलाई बोलाइँदैन भन्ने गुनासोहरू पनि छ। उहाँहरूको गुनासो स्वाभाविक हो। तर भइदियो के भन्दा म आइसकेपछि त्यति ठुलो काम गर्न पर्ने यहाँ वातावरण पनि त्यस्तो केही भएन।
अनि हाम्रो चाहिँ पहिला चाहिँ सामुदायिक वनलाई चाहिँ वैज्ञानिक वन बनाउनु पर्ने यो सरकारको चाहिँ धारणा भयो, यो सबैलाई थाहा छ। यो विषयमा धेरै छलफल पनि भयो, बहस पनि भयो, सबैले बुझेकै कुरा भयो। अनि त्यसलाई चाहिँ अब 5-6 कति 4 वर्ष चाहिँ त्यसै पनि हाम्रो काठ चिरान चाहिँ बिक्री वितरण रोकियो, यो सबैलाई अनुभव भएको कुरा हो। अनि त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ अब चाहिँ यो वैज्ञानिक वनले भएन, हामीले चाहिँ मिनी बेला बोलाएको छौँ है, त्यो निर्णय छ हामीसँग। अनि यसलाई चाहिँ यो कार्ययोजनालाई चाहिँ यो खारेज गर्नु पऱ्यो, वैज्ञानिक वनलाई चाहिँ उसरी त सरकारले त खारेज गर्यो, तर हामीले पनि यो कार्ययोजनालाई चाहिँ खारेज गरेर नयाँ कार्ययोजना ल्याउनु पऱ्यो भनेर केही समय हामीले चाहिँ कार्ययोजना बनाउन लाग्यौँ। त्यो चाहिँ त्यतिखेर चाहिँ हामीले मिनी बेला बोलाएका छौँ। पछिल्लो समयमा के भयो भन्दा अनि हामी चाहिँ समितिका कार्य समितिको बैठक त प्रत्येक महिना बसि नै रहन्थ्यो। अनि केही कुराहरूमा पनि दुई चारचोटि हामीले चाहिँ मिनी बेला बोलाएको छौँ। केही व्यक्तिहरूले के भन्नुभएको छ भने तपाईँहरूले चाहिँ सबै अधिकार दिएको छ त तपाईँ किन के अरे बैठक बसाएर चाहिँ सबैलाई दुःख दिइरहनु भएको छ भन्नुभएको छ। के तपाईँहरूलाई बोलाउँदा पनि सुख हुँदैन या नबोलाए पनि सुख हुँदैन। तपाईँले चाहिँ समितिको अध्यक्ष बनाएको र समिति 13 जना बनाएको के कारण तपाईँको काम गर्न सक्नुहुन्न, किन मिनी बेला बोलाइरहनुहुन्छ, किन दुःख दिनुहुन्छ भन्नुभएको छ। अनि यसो योजना हेर्दाखेरि मलाई पनि लाग्यो कि अब यस्ता कुराहरू त हाम्रो कार्य समितिलाई पनि अधिकार दिएको छ, ठिकै हो, मासिक बैठक बस्ने कुराहरूमा त हामी गरौँला। अब त्यति ठुलो चाहिँ धेरै ठुलो अब सरसल्लाह अब भोलिका दिनमा हामी काठ चिरान गर्ने क्रममा बिक्री वितरण गर्ने क्रममा सरसल्लाह गरौँला, कसरी गरौँला, कसलाई राखौँला, के गरौँ, कुन कुन ठाउँमा त्यो फरक कुरा रह्यो होइन। यसभन्दा अगाडि त्यति ठुलो चाहिँ हामीले चाहिँ उपभोक्तालाई अनि यहाँको चाहिँ सङ्घ संस्थाका व्यक्तिहरूलाई, हाम्रो समितिका अन्य समितिका व्यक्तिहरूलाई चाहिँ ग्रुप लिडरहरूलाई समन्वय गर्न चाहिँ नखोजे होइन, हामीले गरिराखेका छौँ। अनि तपाईँहरूको चाहिँ योभन्दा पहिलाको हाम्रो अन्य सामुदायिक वन हेर्दाखेरि पनि मलाई चाहिँ गर्व लाग्छ। कसरी गर्व लाग्छ भन्दा अनि तपाईँ चाहिँ भित्र बस्नुहोस्, अरू सामुदायिक वनभित्र बस्नुहोस्, कोपिला सामुदायिक वनमा भित्र बस्नुहोस्, त्यहाँका चाहिँ रुखहरूको चाहिँ अवस्था र अरू सामुदायिक वनको अवस्था हेर्दा फरक छ। किनकि तपाईँ हाम्रो अपार मायाले गर्दा चाहिँ यो सफल भएको हो। यो सामुदायिक वनभित्र अरू सामुदायिक वनमा तपाईँको ढलेको रुखहरू पाउँदैन, तर हाम्रो सामुदायिक वनमा ढलेको रुख छ। किन भन्दा हामी चाहिँ बदमासी गर्दैनौँ, हामी तस्कर गर्दैनौँ, हामी चोर्दैनौँ नि त। अरू सामुदायिक वनमा चाहिँ नेपाल सरकारले चाहिँ 20वटा रुख काट्नुहोस् भनेर 30-40वटा रुख काट्नुहोस् भनेर आदेश दिन्छ, तपाईँको चाहिँ 20वटा 22वटा रुख हुन्छन्। अनि यो भेग त एकै हो, ढल्न त सबै ठाउँ उत्तिकै रुख ढल्छ नि त। कोपिला सामुदायिक वनमा धेरै ढल्ने अरूमा नढल्ने भन्ने हुन्छ। अनि हाम्रो समुदाय चाहिँ अलिकति सामुदायिक वन चाहिँ संरक्षित छ भन्ने कुराहरूमा म गर्व गर्छु, तपाईँहरूले पनि गर्व गर्नुपर्छ। यसमा चाहिँ हामी एकढिका छौँ। रह्यो अर्को कुरा झाडी सफाइका कुराहरूमा र अनि कट्नी छट्नीका कुराहरूमा, घाँस पाएन भन्ने कुराहरूमा यसमा चाहिँ बकाइदा समिति बसेर निर्णय गरेका छौँ। हामीले चाहिँ के खबर गरिदिएका छौँ भन्दा उनीहरूलाई तपाईँहरू चाहिँ आउनुहोस्, ग्रुप बनाएर आउनुहोस्, तर काटेको चाहिँ घाँस लैजानुहोस्, अनि बचेको दाउरा चाहिँ बिक्री वितरण गरौँला, समितिलाई चाहिँ जम्मा गरौँला, समितिलाई पनि राहत होला, तपाईँहरूलाई चाहिँ त्यो काम गरे बापत केही स्रोत पनि गरौँला। अनि यसरी जानु पऱ्यो भनेर हामीले ग्रुप लिडरलाई छलफल गराएका छौँ। तर कुनै पनि ग्रुप लिडर नै हामी आफै जान्छ आफै काट्छ भने ओके हुने, तर त्यो त्यसरी हामी काट्दैनौँ भन्नुभएको छ कि उहाँहरूले। त्यो हुँदैन, ग्रुप लिडर एकजनाले काट्ने, बाँडेर ल्याउने त्यहाँ डिस्कस हुन्छ, हुँदैन, आफै काट्ने भए हामी काट्छौँ नत्र काट्दैनौँ भन्नुभएको छ कि यो निर्णय गरे हो। यसमा पनि हामी सफल हुन सकेनौँ। यसले गर्दा खेल्नु पर्ने भन्नुभयो। यस्ता कुराहरू छन्। अनि यति भन्दै अब।